बसोस्, तँलाई के मतलब हँ? तँ यो घरको नोकर्नी होस्, नोकरी भएर बस।
ल त छोरा, राम्रोसँग जा। घरमा पनि धेरै दुःख गरिस्, परदेशमा गएर पनि दुःख गरेर राम्रोसँग पैसा कमाउनु। तैँले सोचेको आँटेको पुगोस्, तैँले जे सोचेछस् सोचेको पुरा होस्, भगवान्ले रक्षा गरून्।
हुन्छ बुवा, म पनि परदेशमा गएर घरको दुःख चलाएर कमाउनेछु बुवा।
ल त राम्रोसँग जा बाबु।
हस् बुवा।
विदेशमा जान लागेको मान्छे पनि के रोएर बसिरह, जाऊ हिँड, अहिले गाडी छुट्छ फेरि।
बाबु नरौ न, तेरो बाबा के रमाउन जानु लागेको हो र कमाउन जानु लागेको त हो नि। नरौ न सानो, तिमी यसरी रोएर मलाई बिदा गर्यौ भने म परदेशमा गएर पनि तिम्रो आँसुले मलाई धेरै पिर हुनेछ।
हुन्छ के हुन्छ, रुदिन। हजुर विदेशबाट नआउन्जेलसम्म यो घरलाई सम्हालिराख्नेछु। बरु हजुरले विदेश गएपछि हामीलाई अनि हाम्रो परिवारलाई, हाम्रो सानो बच्चालाई नभुलिदिनु होला।
हस् त बुवा, राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला।
तँलाई नबिर्से बाबु।
ल त दाइ, म अब लाग्छु। ल त दाइ, मेरो पनि सानो बच्चा छ, बुहारी छे, राम्रोसँग हेरविचार गर्दै है, म तेरै जिम्मा लगाएर जाँदैछु।
ल ल भाइ, यस्तो कुरोमा पनि चिन्ता लिएर बसेर हुन्छ? तेरो बुढी र तेरो बच्चाको लागि त टेन्सन नहन त, दाइ छ त, तेरो दाइ हो नि त म। ल हिँड, जाउँ, ढिलो हुन्छ।
ए बुढाले पो फोन गर्नुभएछ। हेलो।
बुढी सन्चै छौ?
सन्चै छु।
किन मैले यत्रो बेर फोन गर्दा पनि फोन उठाउने त ढिला?
नै घरको कामले गर्दा हो।
अनि छोरीलाई सन्चै छ?
सन्चै छ।
छोरीसँग कुरा नगरेको पनि धेरै भयो, एकचोटि फोन दिएर न, म छोरीसँग बोल्न चाहन्छु।
ला छोरी नि घरमा छैन, कसरी बोल्न दिने होला? अब त केही न केही बहाना त बनाउनै पर्यो। ए बुढा, तल नानी साथीहरूसँग खेलिरहेको छ, बाबासँग फोनमा बोल्न आएछु भनेको मानेन।
ठिकै छ, उसो भए तिमीसँग म भिडियो कलमा नबोलेको धेरै भयो, म तिमीलाई हेर्न चाहन्छु, भिडियो कल गर न है।
भर्खर उठेको, यस्तो अनुहार के हुनुहुन्छ र? अहिले म पूजासुजा गर्छु अनि आफै भिडियो कल गर्छु नि है। बुढो म फोन राखौँ।
को हो?
श्रीमानज्यू, बिहान बिहानै कता जान लाग्नुभयो? हिजो बेलुका नै आउनुहुन्छ भनेर खाना कुरेर बसेकी थिएँ, आउनु भएन।
कहाँ जानु र बुढी? तल्लो घरे साइलाको घरमा गएको थिएँ। हिजो राति 8 बजी नै आएर म घरमा सुतिएको थिएँ। त्यहाँ माथि म आउँदा तँ सुतिसकेको थिएँ। अब बिहान म टोइलेट जाँदाखेरि तँ उठेर तरकारी टिप्न गएछ, कहाँबाट देख्छ त अनि मलाई?
ए हो र बुढा, बाहिर जानुभन्दा पहिला मैले खाजा बनाएकी छु, खाजा खाएर जानुहोस्।
भो म अलि पछि आएर खान्छु, तिमी खाँदै गर।
बुढा, हजुरको यो के भएको?
के गर्नु लाग्यो? के होइन,
बुढा, तपाईँ मसँग झुट नबोल्नुहोस्। हेर्नुहोस् त, यो घाँटीमा तपाईँको रातो डाम बसेको छ। तपाईँ मसँग कति पनि झुट नबोलेर भन्नु त, यो के भएको? सत्य सत्य बोल्नु न।
झुट बोलेको छैन कि बुढी, के भएको छैन मलाई? नचाहिने कहाँ कुरो नगर।
बुढा, तपाईँ आफ्नो श्रीमतीलाई झुट नबोल्नुहोस्। तपाईँ झुट नबोलेर मलाई भन्नु त, के भएको?
ए तिमीले मलाई भनेपछि सँग गरेको, आफ्नो बुढोको विश्वास छैन?
मलाई त हजुरप्रति एकदमै विश्वास छ, तर पनि आफ्नै आँखाले प्रत्यक्ष देख्दा देख्दै म कसरी विश्वास मानु? मलाई त जहाँसम्म लाग्छ यो लिपस्टिकको डाम हो।
होइन, यो श्रीमतीहरू पनि कति सङ्गालु हुन्छ के, राति सुत्दाखेरि केले टोक्यो होला, रातो भयो के, तिमीले मलाई सँग गरिहाल्नुपर्छ के? म अरू केटीसँग सुतेर आएको जस्तो लाग्छ तिमीलाई?
बुढा, मैले त्यस्तो सोचेकी होइन। अनि आफ्नै श्रीमानको घाँटीमा लिपस्टिकको डाम देख्दाखेरि मैले यति पनि सोध्न नपाउनु हो र?
सोध्न पाउँछ, चाहिने नचाहिने कुराहरू सोध्छ, जहिले सँग गरेर बसिरहेको हुन्छ।
ल ल ठिक छ, फेरि बाहिर जान लाग्नु भएको रहेछ, कसैले देख्यो भने नराम्रो सोच्ला। खै म पुछिदिन्छु।
पर्दैन।
बुहारी के भयो?
केही पनि होइन बुवा, आगो बाल्दै थिएँ, धुवा भएर आँसु मात्र आएको हो।
ल हेर हेर, धुवा भएर आएको आँसु र आत्मादेखि रोएको आँसु म चिन्न सक्दैन? म के घामले पाकेको हो र? म पनि उमेरले पाकेको हो बुहारी। त्यसरी नभन, मनको कुरा मनमा नलुका है, भनिहाल के भयो तिमीलाई?
अनि थाहा रहेछ त, थाहा हुँदा हुँदै पनि किन सोध्नु भएको त? अनि पल पल रुवाउने गराउने मलाई हजुरको छोरा त हो नि।
के गरौँ त बुहारी, तिम्रो सासु भइदिएको भए तिमीलाई पनि कति सहज हुन्थ्यो, छोरालाई पनि अलिकति भनसुन गर्थे। तिम्रो सासु आमा भइदिएको भए केही न केही सम्झाउँथ्यो होला। नलायक छ छोरो, मैले सम्झाउँ मभन्दा बलियो भइसक्यो, उल्टै मसँग झम्टिन आउँछ, मार्छ कि भन्ने डर लाग्छ। म पनि बुढो भइसकेँ, अब त्योसँग बोलेर साध्य पनि छैन।
बुवा, तपाईँको यसमा कुनै दोष छैन। छोराछोरी साना हुँदा मर्छन् कि भन्ने डर, ठुला भएपछि मार्छन् कि भन्ने डर। बुवा, हजुरले सासु नभए पनि सासु नभएको महसुस कहिले पनि गराउनु भएको छैन। मलाई त यस्तो लाग्छ कि हजुरको छोराले हजुरको र कहिले यो घरको इज्जत फाल्नुहुन्छ कि भन्ने डर लाग्छ। बुवा, हजुरको छोरा गर्दा गर्दा आजभोलि बिग्रिसक्नु भएको छ। 10-11 बजेसम्म खाना पर्खिएर बसेको हुन्छु, तर पनि आउनुहुन्न। खै कता जानुहुन्छ, के गर्नुहुन्छ, केही अत्तो पत्तो छैन। अघि पनि बाहिर जान लाग्नु भएको थियो, कहाँ जान लाग्नु भयो भनेको केही नबोलेर जानुभयो।
भयो बुहारी, त्यसलाई जहाँ जान्छ जान देऊ, कति सम्झाऊँ मैले, सम्झाएकै त छु नि। तिमीलाई थाहै छ, तिमीले कतिचोटि सुनिराखेछौ, कति हपार्छु। मैले हपार्दा उल्टै मसँग जाइ लाग्ला जस्तो छ। अब त्यो नलायक भयो, मैले के गरौँ, कुन तरिकाले सम्झाउने मैले त्यसलाई? अब त्यसलाई सुधार्ने कि बिगार्ने तिम्रो हातमा छ बुहारी। सुध्रिन्छ कि भनेर मैले विवाह पनि गराइदिएँ, तर पनि सुध्रिएन।
बुवा, हामीले बिहे गरेको पनि 3-3 वर्ष भइसक्यो। मैले पनि सम्झाइराख्छु, यता नजानुस् उता नजानुस्, समाज गतिलो छैन, कहिले आरोप लान सक्छ भनेर। खै कहिले मान्नु छैन।
भयो बुहारी, त्यो नलायकको कुरा नगर। बरु यसो खाजासाजा पाकेको रहेछ, खाजा खाउँ, बाहिरतिर काम पनि धेरै छ, काम पनि गर्नु छ। खाजा पस्क्यौ बुहारी?
हुन्छ बुवा।
हुँदैन कि हुँदैन, के गरेको यस्तो दिउँसो? अरू मान्छे देख्यो भने के भन्छ?
के भन्नु, लभ गरेको भन्छ।
यी सब कुरा छोडिदेऊ। तिम्रो घरको बुढीबाट पनि बच्चा भएन, मेरो बुढाले पनि वास्तै गरेन। अब हामी यसरी कति दिनसम्म लुकीछुपी गरेर बस्नु? बरु हामी बिहे गरेर बसौँ है।
सानो, बिहे गर्ने मन त मलाई पनि कहाँ नभएको हो र। घरमा बुढी छे, घरमा बुढी हुँदाहुँदै घरमा बुढीलाई डिभोर्स नगरेसम्म तिमीलाई पनि बिहे गरेर लानु त भएन नि। जबसम्म त्यो बाजीलाई मैले घरबाट निकाल्दैन नि तबसम्म हाम्रो बिहे असम्भव छ। जुन दिन त्यसलाई मैले घरबाट निकाल्छ नि त्यसपछि हामी दुईजना बिहे गरेर बसौँ ल।
ए कुरा त्यस्तो पो हो। तिम्रो बुढी वर्षौँ दिनसम्म निस्केर नजाला रे, त्यसपछि म के गर्नु? त्यहाँसम्म त मेरो पेट त ठुलो हुन्छ त, अनि म के गर्नु? त्यहाँ माथि मेरो बुढा विदेशमा हुनुहुन्छ, तिम्रो बच्चा मेरो पेटमा हुर्किरहेको छ। बुढा विदेश भएको श्रीमतीले यहाँ पेट बोकेर बस्दा गाउँ समाजले के भन्छ? तिमीले तिम्रो बुढी निकाल्दासम्म म पर्खेर बस्न सक्दिनँ।
हेर, पेटमा बच्चा छ भनेर यस्तो आवेशमा आएर जे पाइ त्यही नबोल। तिमीले केही समय पर्ख न, म त्यसलाई घरबाट निकालिहाल्छु नि। गयो भने गयो, गएन भने त्यसलाई सिधै मारिदिन्छु म।
आहा, कति राम्रो जोडी रहेछ, कति रमाइलो गरेर बसेका छन् है। खै आफ्नो त जोडी पनि छैन, रमाइलो पनि छैन। अब उता जाऊँ भने त्यही बाटो हो, म उता जाने, फेरि यिनीहरूलाई डिस्टर्ब होला। ए होस्, फेरि भोलि जानु पर्ला, जान्छु घर।
ल कुरा यही हो, म भरे बेलुका भेट्न आउँला, म अहिले जान्छु है।
हुन्छ।
बहिनी, बारीमा मल बोक्ने छ रे, हिँडै जाऊँ।
के रे, मैले मोल बोक्ने रे? छिछि, यस्तो काम गर्न आउँदैन है मलाई, आफै गरेर बोक्ने।
बहिनी, तिमीले यो के भनेको? जुन खेतीमा हामीले मलजल गरेर हामीले अन्न खान्छौँ भने त्यही मल बोक्न जाँदा तिमीले छिची भन्छौ?
मलाई यो घरमा मोल बोक्न कुनै आवश्यक छैन। मेरो बुढाले मलाई बसी बसी खाने पैसा पठाइदिइहाल्नु भएको छ नि, किन मोल बोक्नु पर्यो र मैले?
त्यस्तो होइन बहिनी, तिम्रो बुढाले विदेशबाट पैसा पठाए पनि घरको काम त हामी दिदी बहिनी मिलेर गर्नु पर्यो नि। त्यही माथि पनि हाम्रो सासू हुनुहुन्न, अनि काम गर्ने तिमी र म बाहेक अरू को नै छ र?
हो, अहिले आएर ठिक भन्नु दिदी तपाईँले। घरमा सासु नभने सासूले गर्ने काम त हजुरले गरिरहनु भएको छ, मैले चाहिँ किन काम गर्नु पर्यो? बरु म बसेर खाएको रिस डाहा छ भने तिमी पनि बसेर खाउ न।
बहिनी, बुढो विदेशमा छ भनेर यति साह्रो बिग्रेर पनि नहिँड। घरमा सानो बच्चा छ, बच्चा भने हिजोदेखि बिरामी भएर रोगको रहेछ। तिमीले त्यो बच्चालाई एकचोटि स्वास्थ्य चौकी लगेको छौ, अनि तिमी भने यहाँ नाटक पारेर बसिरहेको छौ। त्यो बच्चालाई तिमीले एकपटक हेर्नु छैन।
मेरो बच्चालाई जचाउन लगाऊँ या नलगाउँ तिमीलाई के मतलब? कति नै आफ्नो बच्चालाई झै माया गर्न खोज्दो रहेछ बाजी। तिमी अलक्षिणाले मेरो बच्चा रोए पनि नछुनु।
माइला, वनमा गएर त खुब ठुलो मुढो बोकेर लिएर आएछ त।
यसलाई ठुलो मुढो भन्छ नि। अनि छोडा, तिमी कता जान लाग्यो?
म तल बजारसँग जान लागेको।
अनि बुढो विदेश गएको एक महिना भएको छैन, खुबै राम्री बनाएर हिँडेछौ त। तिम्रो चालावाला पनि ठिक छैन जस्तो छ है।
माइला, जे पाए त्यही नबोल न, अलिकति के राम्रो लुगा लागेको थियो, गाउँलेहरूलाई डाह भइहाल्छ है।
डा गरेको होइन नि भाउजू, दाइ गाउँमा हुँदा त झुत्रे पुत्रे च्यातेको फाटेको लुगा लाएर हिँड्नुहुन्थ्यो। दाइ विदेश गएको एक महिना भएको छैन, नयाँ नयाँ लुगा लाएर हिँड्नुहुन्छ, त्यही भएर भनेको नि भाउजू। साँच्ची भाउजू, दाइले विदेश गएपछि कल गर्नु भएको छैन?
खै गएको भोलिपल्ट फोन गर्नुभएको थियो, त्यसपछि त गर्दै गर्नुभएको छैन।
हामी पुरुषको कमजोरी भनेको यही नै हो क्या भाउजू। म बाहिर गएपछि घर बिर्सिन्छ, कल गर्दैन, बुढी अर्को लिएर गएको पत्तो पाउँदैन। फेरि मैले सबै पुरुषलाई भनेको होइन है भाउजू, कुनै विदेश जान्छन्, जेल पर्छन्, कुनै गएर मजदुरी गरेर फर्केर आउँछन्, धेरै दुःख गर्छन्, सबै एउटै त हुँदैन नि। जो चाहिँ जेलमा परेका हुन्छन्, दुःख पाएर बसेका हुन्छन्, नेपाल फर्किन ढिलो हुन्छ, त्यस्ताका बुढीहरू हो के भाउजू पहिला जाने भनेको। मैले सबैजनालाई भनेको चाहिँ होइन कि।
ए भनेपछि मेरो बुढाले फोन गरेन भन्दैमा म पहिला जान्छु जस्तो लाग्छ कि क्या हजुरलाई? जब मेरो बुढा विदेशबाट आउनुहुन्न नि, उहाँको पर्खाइमा म बसिरहन्छु। अरू जस्तो केटी होइन कि म, बुढा विदेश गएको एक महिना नहुँदै पहिला जानलाई।
के थाहा भाउजू कसको मनमा को पसेको हुन्छ र। तपाईँ पनि यही गाउँमा बस्ने मान्छे, म पनि यही गाउँमा बस्ने मान्छे, हेर्दै जाउँ भोलि के हुन्छ। साँच्चै भाउजू, तपाईँले जुन बोली बोल्नु भएको छ नि त्यो बोलीमा अठोट भएर बस्नु होला है, किनकि यो गाउँको इज्जत पनि रहन्छ। किनकि भाउजू, बुढा विदेश गएपछि हाम्रो गाउँका छोरीचेलीहरू धेरै नै बिग्रेका छन्, कतिका बच्चा बालबच्चा छोडेर पहिला गएका छन्। तर तपाईँले त्यस्तो नगरिदिनु होला है त।
ल मलाई पनि थाहा छ, धेरै सम्झाइरहनु पर्दैन। ल म गएको, बजार जानु ढिलो भयो।
हस् त भाउजू।
तँलाई यति धेरै माया गर्दा पनि नबचेको होइन? म जो केटीसँग बसोस् तँलाई के मतलब? हँ, तँ यो घरको नोकर्नी होस्, नोकरी भएर बस। तँलाई मैले बिहे गरेको 3 वर्ष भइसक्यो, एउटा बच्चा पनि जन्माइन सकेको छैनस्, तर पनि तेरो श्रीमान भएर बसिरहेको छु म।
बुढा, बच्चा नहुनुमा कि मेरो मात्रै गल्ती छ र? हजुरको पनि त हुन सक्छ नि। अनि त्यहाँमाथि बच्चा भएन भनेर दुनियाँ केटीसँग हिँडेर हुन्छ त?
म जोसँग हिँडे पनि तँलाई केही पनि मतलब हुँदैन। मलाई चाहिएको छोरा या छोरी तैँले दिन सकेन, त्यही भएर म बाहिर केटीसँग हिँडेँ र बिहे गरेर पनि केही फरक पर्दैन। मलाई चाहिएको बच्चा हो, छोरा या छोरी।
ठिक छ, केही समय पर्खिनुहोस्। हाम्रो त बिहे गरेको 3 वर्ष मात्रै त भएको छ नि। मान्छेले बिहे गरेको 8-9 वर्षपछि पनि त बच्चा भएको छ नि।
ल ठिक छ, तँसँग म एउटा बाचा गर्न चाहन्छु, तँ मेरो श्रीमती होस्। म बाहिर जति केटीसँग हिँडेर मोज मस्ती गर्छु नि, तैँले सँग गर्न पाउने छैनस्, बुझिस्? के सोचेको?
हुन्छ बुढा।
ओहो काका, के गर्दै हुनुहुन्छ?
के गर्नु नि बाबु, मल बोक्नु पर्ने थियो, यो डोको पनि पुरै च्यातेको रहेछ, टाल्लो टुल्लो गरौँ कि भनेको।
साँच्ची काका, मलाई एउटा कुराले साह्रै मन परेको छ, कतै गएर पुग्ने ठाउँ पाइनँ, हजुरबाट आएर कुरा गरौँ कि जस्तो लागेर आएको।
ए के कुरा हो र, भन्न भन्, मनको कुरा मनमा लुकाउनु हुँदैन कि, भनिहाल्नु, जे जस्तो छ भनिहाल्नु।
कुरा के भन्नु नि काका, आजभोलि तपाईँको छोराको बानी व्यवहार अलि नराम्रो नराम्रो देखिरहेको छ। भाउजू बहिनी बुहारी एउटै होइन र, के कसो काका?
किन र बाबु?
किनभने नि काका, अघि खेतमा पानी ल्याउन जाँदामा तपाईँको छोरा र तल्ला घरे रामेका बुढी बाटोमा अँगालो मारेर बसिरहेको देखेको थिएँ मैले। त्यही भएर म तपाईँको छोराको घरमा श्रीमती हुँदाहुँदै पनि अरूसँग गएर किन बस्यो भनेर गुनासो पाउन आएको काका।
यो नलायक फटा आवाराको मसँग कुरा ल्याएर कुरा नगर बाबु। म त्यसलाई एकदम देखि मन पराउँदिनँ। यो यति फटा छ, यति बेमान छ, यसको बारेमा मसँग कुरा नगर। बरु तिमीले सक्छौ भने आफैले सम्झाऊ, मसँग यो यसको बारेमा कुरा नल्याएर आऊ। आज त्यो नलायकले गर्दा मलाई गाउँको मान्छेहरूले पनि तेरो छोरा सम्झ भन्न लागे। मेरो घरमा कति बदनाम भयो। यसको बारेमा मसँग कुरा नगर। सक्छौ भने तिमी आफै सम्झाऊ, मलाई नभन। यो कुकुर हो, यो त मान्छे होइन, यो पागल हो। त्यति राम्री घरमा स्वास्नी छ, त्यसलाई छोडेर गाउँ गाउँ बटारेर हिँड्नुपर्ने, अर्काको स्वास्नीसँग बस्नुपर्ने थियो। भोलि छस्स अलिकति केही भइदियो भने यो गाउँको मान्छेले के भन्ला हामीलाई, नाक देखाउन नमिल्ने हुन्छ।
छोरो बिगारेको तपाईँले हो, अहिले आएर नालायक फटा भन्नुहुन्छ। त्यो कान्छो छोराको ठाउँमा जेठो छोरालाई विदेश पठाइदिनु भएको भए अरूको देशमा गएर काम गरेर अलिकति भने सुध्रिन्थ्यो नि। छि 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 छि, आज तपाईँको छोराले गाउँै बनाउने बनाएको छ। यस्तो नालायकको बाउ हुनुभन्दा त मरेकै राम्रो।
भन बाबु भन, तिमीलाई जति भन्न मन लाग्छ, जे जे भन्न मन लाग्छ भन। आखिर मैले यो कपुतलाई जन्माउनु भन्दा नजन्माएकै भए कति राम्रो हुन्थ्यो। आज आएर कठाइ यो छोराको कारणले गर्दा मैले यत्रो भनाइ खानु पर्यो आज। कति सहौँ, हे भगवान्, धन्य छ तिमीलाई। उफ, बुढेसकालमा मैले के सुन्नु पर्यो, यो दुनियाँको हात थुकी माग्नु परेछ, छिची भनी माग्नु परेछ।
होइन है काका, मन्दिरभित्र चप्पल लाएर छिरिसकेपछि भगवान्को नाम जपेर के गर्नुहुन्छ? छिर्नुभन्दा अगाडि नै सोच्नुपर्ने हुन्छ कि। काका, मेरो मनमा लागेको कुरा मैले भनिहालेँ, अहिले म लागेँ। ए साँच्ची काका, तपाईँको बुहारीलाई चाहिँ कदापि दुःख नदिनु होला है।
भाउजू के भयो? यो बाटो बाटोमा एक्लै बसेर किन रुनु भएको?
नानी, मेरो भाग्यमै रुन लेखेको छ त, नरोएर के गरौँ? घरमा सासू भइदिएको भएर श्रीमानले मलाई माया गरेको भए यसरी बाटो बाटोमा आएर म दुनियाँलाई आँसु देखाउँदै किन रुनु पर्थ्यो र नानी? मलाई मेरो श्रीमानले माया नगरेकोमा कुनै पछुतो छैन नानी, तर आज मलाई आएर मेरो देउरानीले त बाजी त थारिनी भनेर नाना थरी वचन लाउँदै थियो। कहिलेकाहीँ त सबैको अपहेलना भएर बाँच्नुभन्दा त कतै गएर झुन्डिएर मरिदिउ कि जस्तो पनि लाग्छ नानी।
हो भाउजू, मलाई थाहा छ, घरमा श्रीमान गतिलो भएन भने हरेक महिलाहरूले हजुरले जस्तै दुःख पाउँछन्। अब फेरि त्यो जब श्रीमानले अनि देउरानीले वचन लगाए भनेर यति सानो मन गराएर मर्ने सोच चाहिँ नगराउनुहोस् है भाउजू। यसरी हिम्मत नहार्नुहोस् भाउजू, समय आएपछि सबै कुरा आफै बदलिन्छ। त्यो जाबो बुढो र देउरानीले दुई चार वचन लगाए भनेर यसरी हार नखानुहोस् भाउजू। यसरी हार खाएर मर्ने मान्छेलाई त कायर भन्छन् नि। त्यसैले यो मर्ने कुरालाई मनबाट हटाएर जेठाजु बुहारीलाई नै राम्ररी सम्झाउनुहोस्। कि तपाईँले केही देख्नु भएको छ र?
खै नानी, आजसम्म त केही पनि देखेको छैन, तर किन हो मबाट बुढा आजभोलि धेरै टाढा टाढा हुन खोज्नुहुन्छ। गर्दा गर्दा आजभोलि त उहाँलाई झन् मेरो बोली पनि सुन्न मन लाग्दैन रे। खै किन हो, सायद बाजी भई बच्चा पाएँ नि भनेर होला।
ए, मैले कुरा बुझिसकेँ भाउजू। तपाईँको श्रीमान तपाईँले बच्चा पाउनु भएन भनेर टाढा भएको होइन नि। पक्कै पनि तपाईँको श्रीमानको बाहिर केही न केही लसपस त छ।
नानी, तपाईँ त मेरो कुरा सुन्दा सुन्दा एक्कासी टोलाउन पो थाल्नुभयो त।
छैन छैन भाउजू, टोलाएको फेरि म टोलाउनलाई मेरो बिहे पनि त भएको छैन नि। भाउजू तपाईँ पिर नगर्नुहोस्, समय आएपछि सबै ठिक हुन्छ। म तलसम्म जान हिँडेको थिएँ, म जान्छु है।
ए ल ल, हुन्छ नानी, ल।
होइन, के भयो तिमीलाई? बोल्दा पनि बोल्दैनौ त।
हेर, हामी यसरी घरको अगाडि जिस्केर नबसौँ। मेरो बुढी उता कता घाँसमा गएको कि कता हो, अहिले अचानक आयो भने के भन्छ?
देखेर के भयो त? होइन, यसरी डरेर किन मसँग बसेको त?
नडराएर के गर्नु त, भाइ पनि विदेश छ, म पनि चाहिने नचाहिने काम गर्न पुगेको छु तिमीसँग। पहिलादेखि चलिआएको रीतिरिवाज अनुसार त बुहारीलाई छुन नहुने हो, तर हामी त हुँदाहुँदै अब हामी न एकअर्का बिना बाँच्न सक्छौँ न छुट्टिन सक्छौँ। अब के गर्ने हो?
केही गर्नु पर्दैन, तिम्रो बुढीबाट पनि बच्चा भएन, त्यसैलाई लगौँ भागौँ। यो गाउँ छोडेर गएपछि कसले के भन्छ र? हामी फर्केर आउने होइन के अरे?
खै गल्ती पनि यति ठुलो गर्यो कि के गर्ने हो? माथि बच्चा रोइरहेछ, जाऊ सम्हाल।
ल, तिम्रो त्यो बाजुनी बुढीले सबै कुरा थाहा भयो क्या हाम्रो?
थाहा पाए पनि के भयो त? त्यसलाई त मैले पिन्जराको चरी जस्तै राखेको छु, केही बोल्दिनँ उसले।
ए हो र, यतिको बुढीलाई त दबाबमा राख्नै पर्छ। ल अहिले म बच्चा।
सागर दाइ, दाइ स्वीकार्नुहोस् तपाईँको बुढी बाजी छोराछोरी भएनन् भनेर तपाईँले उसलाई हेला गरेको होइन?
ए, यो बाजी श्रीमती स्वीकार्नको लागि तिमीहरूले यो डाँडामा बोलाएर मलाई प्लान बनाएको?
हो दाइ, यो डाँडामा बोलाएर तेरो जिन्दगी बर्बाद गर्न आँटेको होइन, तेरो जिन्दगी सपार्न आँटेको हो हामीले।
हो सागर, मैले पनि धेरै सोचेर निर्णय गरिसकेँ।
हो भाउजू, तपाईँले ठिक भन्नुभयो। अनि दाइ, तपाईँको बच्चा ऊ भाउजूको पेटमा थियो। अब रह्यो भगवानको कुरा, भगवानले मलाई सरापुन् या नसरापुन् मलाई कुनै फरक पर्दैन। हामीले तपाईँको बच्चा फालिदिइसक्यौँ, किनकि अरूको श्रीमतीलाई लोभ लालच देखाएर तिमीले पेट बोकाएका थियौ। यो तिम्रो धेरै ठुलो गल्ती हो दाइ।
हो नानी, मेरो पनि धेरै गल्ती छ। यो सागरले दुनियाँ लोभ लालच देखाएर मलाई भुँडी बोकाएर छोड्यो। धन्न तपाईँले मेरो आँखा खोलिदिनु भयो।
हो भाउजू, केटा मान्छे हो, एकचोटि गल्ती भयो, उसलाई माफ गरिदिनु। त्यहाँ माथि यो कुरा गाउँमा कसैलाई पनि थाहा छैन, हामी तिनजना बाहेक। यो घरको कुरा हो, हामी सबैजना घरभित्रै मिलाउन सक्नुपर्छ।
बुढी, मबाट ठुलो गल्ती हुन पुग्यो। अबदेखि म कसैको चेलीबेटीमाथि आँखा लाउने छैन। सक्छौ भने मलाई माफ गरिदेऊ।
दाइ, तपाईँले कसैका चेलीबेटीलाई आँखा लाउँदैन त भन्नुभयो, तर आइन्दा यस्तो गल्ती कहिले पनि नदोहोऱ्याउनुहोस्। श्रीमती हो, श्रीमतीको ठाउँमा राख्नुहोस्।
हस्, आइन्दादेखि म यस्तो गल्ती गर्ने छैन। जाउँ बुढी।
साँच्ची अनिसा बहिनी, सागर दाइले आफ्नो बुढीलाई स्वीकार्ला त? खोइ मैले तिनको मुखमा त खुसी भन्दा नि धेरै रिस देखिरहेको थिएँ।
साँच्ची सागरको बच्चा फालेको मेरो बुढाको कानमा नपरोस् है।
भाउजू, तपाईँ ढुक्क हुनुहोस्, यो कुरा अरू कसैलाई थाहा छैन, सिर्फ हामीलाई मात्रै थाहा हो। अब हामीले कहीँ पनि नभनेपछि यो कुरा बाहिर कतै पनि जाँदैन। तपाईँ ढुक्क भएर जानुहोस्।
सागर, तिमीलाई एउटा कुरा थाहा छ?
के हो भन न।
कुरा के हो नि सागर, मेरो बुढाले शङ्का गर्न थालेको जस्तो छ। अस्ति भिडियो कल गर्नुभएको थियो, घरमा को को छौ देखाउ त भन्नुभएको थियो, तर मैले चट्टै फोन काटेँ। झन् त्यो दिनदेखि त लास्टै शङ्का गर्नुभएको छ, के गर्ने होला?
जा अब फोन काट्यो भनेर ऊ रिसाउनु पर्छ, तिमीले फकाइहाल्छ नि। किन टेन्सन लिएर?